पहिला हाम्रो लिगल एडभाइजर।
आज हाम्रो पोखरियाबोङ एकता परिवार रेजिस्टर्ड हाम्रो 2024 जुलाई 9 तारिकको दिन भएको। अनि यस रेजिस्ट्रेसन बापत हामी पोखरियाबोङ एकता परिवारले अब भविष्यमा हामीले सोचेको छौँ कि जुन यो भेगमा भए सोसियल कामहरू हामी निरन्तर गर्नेछौँ। अनि हामी अब आगामी दिनहरूमा हामीले WBCS West Bengal civil सर्भिसेसको यो हामीले क्याम्पहरू अनि अवेरनेस प्रोग्रामहरू हाम्रो भाइ बहिनीहरू पनि ठुल्ठुलो ओहदामा पुग्छ भनेर हामीलाई निरन्तर आशा छ। अनि यसै भेगबाट हालैमा डक्टरहरू PhD गरेर उहाँहरू डक्टर बनिएको छ। अनि हामी WBCS अफिसरहरू लिएर अनि लिगल टिमहरू लिएर हामी एउटा अवेरनेस क्याम्प गर्न सोचिरहेको छौँ।
अच्छा, कुन सालमा स्थापना भएको र कति वर्षको सङ्घर्षबाट तपाईँले पन्जीकरण सङ्ख्या प्राप्त गर्नुभयो?
यो तपाईँको 2020मा इस्ट्याब्लिसमेन्ट हो हाम्रो। अनि after 4 years we got our registration.
अच्छा, के कसो कामहरू गर्दै आजसम्म आउनुभयो यो पनि?
यो तपाईँको हामीले पोखरियाबोङ एकता परिवारले तपाईँको जस्तो सोसियल काम, जस्तै कोभिडको टाइमतिर जो जो निडी पर्सनहरूलाई अनि यहाँ हाम्रो आगलगीहरू भएको थियो पोखरियाबोङ सेलेबुङतिर, त्यहाँ हाम्रो ग्रुप टिमहरू गएर उहाँहरूले राहत सामग्री अनि पढ्ने नानीहरूलाई यसो स्कोलरसिपहरू टाइपको गर्दै आएको छौँ।
तपाईँहरूले शिक्षाको विषयमा पनि केही पहल गर्ने कुरोहरू यहाँनिर उठान भएको छ अघि। यो कस्तो किसिमको शैक्षिक सहयोग तपाईँहरूले पुर्याउन चाहिँ सोच्नु भएको छ?
अब हामीले फर्स्ट अफ अल चाहिँ हामीले फाइनेन्सियल हेल्प हामी सकिँदैनौँ, तर हाम्रो नानीहरूलाई चाहिँ उच्च स्थानमा पुर्याउन लागि हामीलाई अवेरनेस चाहिन्छ। जनचेतनाको कार्यक्रमहरू हामी स्कुलसँग सबै यहाँ ICC schools पनि छ, यहाँ माध्यमिक बोर्डको पनि छ। हामी यो विषयहरू लिएर WBCS officer अनि लिगल टिम्सहरू लिएर हामीले भविष्यमा सोचेको छौँ।
अच्छा, अब तपाईँहरूको संस्था पञ्जीकृत भएको छ, अब खुल्ला तपाईँले धेरैवटा काम गर्न सक्नुहुन्छ। क्षेत्रलाई र स्थानीयवासीहरूलाई साथसाथै अन्यहरूलाई धेरै यस्ता सङ्घ संस्थाको आवश्यक पनि परेको हुनसक्छ, विभिन्न प्रकारको कामको निम्ति, सहयोगको निम्ति, विभिन्न प्रकारका तपाईँहरूबाट हुने कामहरूको निम्ति होइन। यहाँहरूलाई अब तपाईँहरू कुन प्रकारले अवगत गराउनुहुन्छ? एकता परिवारको जुन किसिमले तपाईँले काम गर्नुहुन्छ, अब पञ्जीकृत भइसकेपछि यहाँहरूलाई कसरी अवगत गराउन चाहनुहुन्छ?
सर्वप्रथम त अब हामी यो रेजिस्ट्रेसन भए बापत हामी अब विभिन्न विभागहरूसँग मिलेर हामीले जतिवटा जसलाई निड पर्छ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। अनि जसको समस्या छ हाम्रो एकता परिवारको मेम्बर्सहरूलाई कन्सल्ट गर्दा हुन्छ। अनि हामी भविष्यमा हामी आज लिगल टिमसँग बसेर, हाम्रो चिफ लिगल एडभाइजरसँग बसेर हामी आज सरसल्लाह गरेर भविष्यमा हामी यो प्रेस मिडिया गरेर तपाईँहरूलाई जानकारी दिनेछौँ।